इन्डियन प्रिमियर लिग आइपिएलमा साई सुदर्शनको उत्कृष्ट ब्याटिङपछि बलरहरूको शानदार प्रदर्शनले गुजरात टाइटन्सले मुम्बई इन्डियन्सलाई 36 रनले पराजित गर्दै आफ्नो पहिलो जित दर्ता गरेको छ। गुजरातले पहिला ब्याटिङ गर्दै सुदर्शनको अर्धशतकको मद्दतले 20 ओभरमा 8 विकेट गुमाएर 196 रन बनाएको थियो। जवाफमा मुम्बई इन्डियन्स निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 160 रन मात्रै बनाउन सक्यो। मुम्बईका लागि सूर्यकुमार यादवले सबैभन्दा बढी 48 रन बनाए भने तिलक वर्माले 39 रनको योगदान दिए। यी दुई खेलाडी बाहेक अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। लक्ष्य पछ्याउने क्रममा मुम्बईको सुरुवात राम्रो हुन सकेन। रोहित शर्मा र रियान रिक्लेटोन चाँडै आउट भएपछि टोलीमा दबाव परेको थियो। त्यसपछि तिलक वर्मा र सूर्यकुमार यादवले तेस्रो विकेटका लागि 62 रनको साझेदारी गर्दै टिमलाई केही सम्हाल्ने प्रयास गरे, तर यी दुई खेलाडी आउट भएसँगै मुम्बईको पारी धराशायी बन्यो। मुम्बईका कप्तान हार्दिक पाण्ड्याले 11, रोहित शर्माले 8, रिक्लेटोनले 6 र रोबिन मिन्जले 3 रन बनाएका थिए। नमन धीर र मिचेल स्यान्टनर पनि 18-18 रनमा अभिजित रहे। गुजरातका लागि मोहम्मद सिराज र प्रसिद्ध कृष्णाले समान 2-2 विकेट लिए भने कागिसो राबडा र साई किशोरले 1-1 विकेट हात पारे। यसअघि गुजरातका ओपनर साई सुदर्शनको उत्कृष्ट प्रदर्शन मद्दतले मुम्बईलाई 196 रनको लक्ष्य दिएको थियो। मुम्बईले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको थियो। गुजरातका लागि सुदर्शनले 41 बलमा 4 चौका र 2 छक्काको मद्दतले 63 रन बनाए। सुदर्शन बाहेक अन्य ब्याट्सम्यानले ठूलो पारी खेल्न सकेनन्। मुम्बईका लागि कप्तान हार्दिक पाण्ड्याले 2 विकेट लिए भने ट्रेन्ट बोल्ट, दीपक चाहर, मुजीब उर रहमान र सत्यनारायण राजुले समान 1-1 विकेट हात पारे। पहिला ब्याटिङ गर्न आएको गुजरातका शुभमन गिल र सुदर्शनले राम्रो सुरुवात गर्दै पहिलो विकेटका लागि 78 रन जोडेका थिए। गिल 27 बलमा 38 रन बनाएर आउट भए। त्यसपछि जोस बटलरले सुदर्शनसँग मिलेर 51 रनको साझेदारी गरे। बटलर 39 रनमा आउट भएपछि गुजरातको रन रेट केही सुस्तायो। सुदर्शनले आफ्नो आइपिएल करियरको 8औं अर्धशतक पूरा गरे। उनी आउट भए लगत्तै गुजरातको पारी कमजोर बन्यो र टोली 200 रनको स्कोर पार गर्न सकेन। गुजरातका लागि शेरफन रदरफोर्डले 18, शाहरुख खानले 9, राशिद खानले 6, आर साई किशोरले 1 रन बनाए भने कागिसो राबडा 7 रनमा अभिजित रहे। यस जितसँगै गुजरात टाइटन्स अङ्क तालिकामा तेस्रो स्थानमा पुगेको छ भने मुम्बई नवौं स्थानमा खस्किएको छ। शुभमन गिलको कप्तानीमा गुजरातको खाता 2 अङ्कले खुलेको छ भने नेट रन रेट 0.625 रहेको छ। मुम्बई लगातार 2 खेलमा पराजित भएपछि नेट रन रेट -1.163 पुगेको छ। शीर्ष स्थानमा रोयल च्यालेन्जर्स बेङ्गलोर आरसीबी रहेको छ, जसले दुवै खेलमा जित हात पारेको छ।